हेर्नुको लागि हामी पैसा तिरी तिरी टिकट काटेर आइराखेको छौँ। यहाँनिर चाहिँ त्यो एक एक हजार पैसा लाएर चाहिँ यो भित्रको डल्ला छ नि, त्यो डल्लामा चाहिँ चारो हुँदो रहेछ।
होइन, तपाईँ आउँछ भनेर चाहिँ हो।
ए, मेरो लागि यो स्वागतको लागि। हेलो साथीहरू, फेरि पनि स्वागत छ नेवाहाङमा भ्लगमा। अनि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि होइन, यो फ्यान्टेक होइन, यो आन्छङ आएको छु होइन। आन्छङ कहाँनिर भन्दाखेरि चाहिँ यहाँ अगाडि हेर्नु ल, आन्छङ फार्म ल्यान्ड अरे होइन। यसमा चाहिँ यो आन्छङको फार्म ल्यान्ड रहेछ। अनि यहाँ चाहिँ पस्नुको लागि टिकट पनि काट्नुपर्छ है।
यता यता हेर्नु त,
टिकट कति एकजनाको?
एकजनाको
कति एकजनाको?
13,000, 13,000, 13,500, 14,000 भनौँ न।
एकजनाको 14,000 पर्दो रहेछ। यो चाहिँ यो के अरे यरुम हो नि त, समर हो, अनि गर्मी धेरै छ। अनि यहाँ बच्चाहरूलाई हेर त यस्तोमा होइन, अनि उपर फिजमा, विशेष त फिज बनाएर उयो गरेको रहेछ। फपुल छे हमछुन अरे, बबलको उयो रहेछ। त्यो सब माथिबाट फिज निकालेर बच्चाहरूलाई उयो गराउँदो रहेछ। ए ऊ कहाँसम्म उडाएर पुऱ्याउँदो रहेछ है त्यो फिज। ओ सब फिजमा उयो गरिरहेछ। त्यो यहाँ पनि बच्चाहरूको लागि पानी उयो गरेर यस्तो है। साइकलबाट चढ्न पनि पाइने रहेछ होइन,
ब्रेकहरू हेर्छ सबै, यो लाइसेन्स छैन
तर यहाँनिर लाइसेन्स चाहिने हो कि नचाहिने हो, उता गएर हेरौँ न।
चाहिने।
इलेक्ट्रिक बा यहाँनिर हेरौँ ल। यो साइकल चढ्ने ठाउँको चाहिँ यो उयो रहेछ, पसल रहेछ। यसमा लाइसेन्स चाहिन्छ कि चाहिँदैन हेरौँ है त। यहाँ मिनी ट्रेन, ए यो त ट्रेनहरूको पो रहेछ त।
안녕하세요.
안녕하세요.
네.
이거 자전거 탈 때 면허 필요 있어요?
네, 이게 전동이라 면허증이 있는 분이 운전하셔야 돼요.
아, 그래요?
네, 감사합니다.
네. 네. यो चढ्नुको लागि त के अरे लाइसेन्स चाहिन्छ अरे। लाइसेन्स हुने मान्छेले मात्रै चलाउनु पाइने रहेछ। लाइसेन्स छैन हाम्रो, त्यही भएर अब चढ्न पाइएन।
काठो यति राम्रो छ।
यहाँ बाटो चाहिँ कस्तो राम्रो नि। यहाँ भेडा पनि रहेछ। यो कोरियन बच्चाहरूलाई त के नै होला जस्तो लाग्दो होला भेडा। हामीले पनि देखेको त होइन, बाख्रा चाहिँ देखेको हो। घाँस चरिरहेको छ। यो घाँस पनि
भित्र पनि छिर्नु पाउने
कहाँ? ए यो रातो हुन्छ पछि। ओहो दामी है, हरियो कस्तो मजाको, वाउ साँच्ची नै राम्रो। त्यहाँभित्र ए यहाँबाट जाने रहेछ त जुन। यहाँनिर चाहिँ के, यहाँ पनि भेडा। अहिले आज गनाएको छैन हो। हेर यहाँ हेर न, भेडालाई के अरे उयो गरिदिइराखेको छ, पङ्खा लगाइदिइराखेको छ।
थुम्बा थुम्बाहरू रहेछ यहाँ।
थुम्बा,
थुम्बा बलेख्रो भन्छ क्या यिनीहरूको भेडा तुला चाहिँ
यो अनुहार कालो भएको चाहिँ थुम्बा कि केबाट चाहिँ उयो हुन्छ, छुट्टिन्छ?
होइन। यो केटा त्यो के अरे उसलाई बाख्राकोलाई खसी उयो भन्छ नि, के अरे बोका भन्छ नि, त्यस्तै अरे क्या।
बोका। अँ, यो चाहिँ भेडाको केटा हो कि केटी हो यो?
बलेख्रो थुम्बा,
अन्त यो चाहिँ के हो, केटा कि केटी?
बलेख्रो भनेको केटा क्या। यो सिङ हेर्नु नि, यो त के अरे लगभग 10-12 वर्ष
ए यो केटाहरूको चाहिँ सिङ हुन्छ,
हेर्नु।
बटारी गएको नि, यसले हिर्कायो भने त नि मार्छ त।
यता केटी केटी खालको, उता केटा।
ए यसको चाहिँ उयो छैन रहेछ नि। अनि कालो पनि छ त नि, कालो पनि छ त नि, ऊ कालो अनि सेतो।
भइहाल्छ नि।
यिनीहरूको कानमा किन यस्तो लगाइदिएको
उयो नम्बर हो।
नम्बर? यो फुल चाहिँ कहिलेतिर रातो हुन्छ?
अक्टोबर नोभेम्बर अक्टोबरतिर।
अब यो अहिले सेप्टेम्बर हो, अक्टोबरतिर चाहिँ यो फुल छ नि, यो हरियो, यो सबै रातो हुन्छ अरे। यो यहाँनिर भित्र यो माटोहरू धुलोहरू उड्छ भनेर है यहाँ गुन्द्रीहरू लगाइदिएर दामी बनाइदिएको छ।
त्यसो चाहिँ होइन, तपाईँ आउँछ भनेर चाहिँ हो।
ए मेरो लागि यो स्वागतको लागि के अरे, अनि भनेपछि त नि म त नि मेरो स्वागतमा आउँछ भनेपछि त नि म त नि पुरै यहाँको विशिष्टदेखि पनि माथिल्लो स्थानको पो मान्छे रहेछ त नि। ल यो चाहिँ मेरो लागि अरे यहाँ यता भन्नुभएको होइन, तर कस्तो राम्रो देखिएको नि हो। वाउ, यहीँ यस्तो यहाँ माथि पनि रहेछ त, यहाँ चाहिँ यहाँ माथि जाने ठाउँ रहेछ। यहाँ अलिक अग्लो रहेछ, यहाँदेखि चाहिँ वरिपरि हेर्ने हो कि के हो। यस्तो अघि त कस्तो घाम लागिरहेको थियो, गर्मी पनि भइरहेको थियो, अहिले त धन्न घाम पनि लागेन, हावा चलिराखेको छ। यो चाहिँ अलिक अग्लो ठाउँ रहेछ। यो यहाँनिर चाहिँ थारामछुई भन्दो रहेछ कि क्या हो यो लोथर के, तर यहाँ त छैन रहेछ। यसलाई है यो रुख रुखमा यस्तो मजाले खेल्ने ठाउँ बनाइदिएको रहेछ है। यहाँनिर यो बस्ने घर भयो, अनि यहाँबाट यस्तो बनाएर यो यसरी जोडिदिएर यताबाट लगेर उहाँ घरभित्र, अनि त्यहाँदेखि यताबाट त्यहाँ माथिबाट जोडिदिएर यता लगेर यता यता सब रुखतिर त्यो बाहिर उयो नजाने गरी खेल्ने बनाइदिएको रहेछ। लु हेर त यति धेरै है, यो सब यहाँनिर खेल्ने ठाउँ बनाइदिएर अन्तिममा चाहिँ ऊ पर घरभित्र पस्ने ठाउँ रहेछ। आयो यहाँ चाहिँ लोथर्केको भयो। सुगा राख्ने ठाउँ रहेछ होइन, सुगा रहेछ भित्र। ए त्यो सुगा रहेछ यहाँ, भित्र आएर हेर्न पाइने रहेछ। यहाँ सुगा भयो, उता पर सुगा होइन। अनि यहाँ चाहिँ के रहेछ भने बाहिरको खाना चाहिँ निषेध रहेछ। उता कस्तो मजाले लहरै बसेको फोटो खिच्नु न। यहाँ बाहिरबाट लिएको खानेकुरा चाहिँ यहाँ निषेध रहेछ होइन। यहाँनिर चाहिँ भएको खानेकुरा चाहिँ किनेर दिन सकिने रहेछ। अब जस्तो यहाँ नोटहरू छ भने यहाँ साटेर के अरे एक एक हजारको बनाएर चाहिँ अनि त्यस पछाडि यहाँनिर चाहिँ त्यो एक एक हजार पैसा लाएर चाहिँ यो भित्रको डल्ला छ नि, त्यो डल्लामा चाहिँ चारो हुँदो रहेछ, त्यो चारो चाहिँ दिन पाइने रहेछ, बाहिरबाट लिएर चाहिँ दिन नपाइने रहेछ यो सुगाहरूलाई। यो बिजनेस माइन्ड चाहिँ खतरा। यहाँ चाहिँ सिङ भएको सुगा रहेछ यहाँ। उता हेर्नु, अलिकति ठुलो म जुम गर्छु। सिङ भएको सुगा भन्छ पो यसलाई, के प्यारट पो भन्छ हौ। यहाँनिर लेखेको रहेछ उयसमा, सिङ भएको सुगालाई चाहिँ ककटेल भन्दो रहेछ त, ककटेल भन्दो रहेछ। यहाँ चाहिँ चारवटा पाँचवटा प्रकारको सुगाहरू रहेछ यहाँ। उ त्यहाँ कस्तो छ। अन्यङ अन्यङ। ओ यो सानो सानो अन्यङ अन्यङ भनेको त भएको पो। नेपालमा चाहिँ बाख्रा पाल्छ होइन, यहाँनिर चाहिँ कोरियामा चाहिँ फार्ममा बाख्रा पाल्छ। अनि माथि तिरी हेर्छ है। हेर्नु त यी बाख्रा बाख्रा खसी बोका सबै यहीँ छ।
चारो खानु
चारो खानु बोलाउँदै रहेछ ऊ। के अरे उयोले त्यो चारोको भाँडा बजाइसके पछाडि चाहिँ त्यहाँ आउँदो रहेछ खानु सबैजना। कत्रो कत्रो नि, आम्मामा, बुस के अरे बलियो न बलियो खालको। ए यहाँदेखि उयो गरेर उ तल जाँदो रहेछ नि त नि। सुँगुर पनि फार्ममा हुन्छ यहाँनिर, यति सफा ठाउँमा राखेको छ यिनीहरूको। खै त यिनीहरूको यहाँ के छ, टोइलेट पनि छैन, केही पनि छैन।
यो
हेर त
पहिला खेलेको सुँगुर होला कि।
पोटिलो पोटिलो पुक्लुक पुक्लुक परेको। यसलाई काटेर चाहिँ के अरे रापिलो कोइलामा पोलेर खानु कति मिठो हुन्थ्यो होला नि। वा, यति सफाइ। पानी खानुको लागि त्यहाँ उयो बनाइदिएको छ, ऊ पर बस्नुको लागि घर बनाइदिएको छ। सुँगुरहरूको पनि मोज छ फार्ममा। यिनीहरूलाई हेर्नुको लागि हामी पैसा तिरी तिरी टिकट काटेर आइराखेको छौँ। तिमीहरूको चाहिँ भाग्य राम्रो रहेछ, सुँगुर हो। हेर त पैसा तिरी तिरी यहाँनिर तिमीहरूलाई हेर्नु आएको। लु यता हेर, यता हेलो भन न, हेलो। तिमीहरू पैसा तिरेर आएको होइन झन् हेर्नुको लागि। हाई हेलो पनि छैन। हेर हेर, भस भस सुतिराखेको फटाहरू। उठ। वा, मैले पहिलोचोटि देखेको यत्रो ठुलो उयो भएको गोरु, कति लामो सिङ। आमामामामा, के गरेको त्यहाँ? हाँस हाँस। बा हेर्नु त सिङ कत्रो कत्रो गोरुको।
यो अफ्रिकातिर।
त्यो त लगभग मेरो आधी जति, म भन्दा आधी जति चाहिँ एकपट्टिको सिङ।
गोरुलाई सिङको भारी हुँदैन भन्छ, यस्तो सिङ भएपछि त अझै भारी नहोला।
आमामा कत्रो भारी हो बा सिङ। यो चाहिँ अफ्रिकातिर हुन्छ अरे। वा, घाँस चाहिँ है सुकेको यस्तो खाने। तर हेर यो छुनु सकिन्छ? छुनु मिल्दैन।
카메라 장전하시고 준비됐으면 Let's go showtime.
वा वा
멋지게 허들 통과 후 이리저리
वा वा
하나, 둘, 셋, 넷. 와, 이거 가까이서 보니까 진짜 신기한데 이번에 너무 도전을 지나서 높은 장애물도 번갈아서 척척척 시선은 이렇게.
वा वा 진짜. 와우.
아하! 안 되겠다. 한 바퀴 더 갈게요. 그럼 여러분 아시죠? 두 바퀴째 여러분들의 힘찬 박수와 힘찬 또 환호가 필요합니다. 간다. 아니야. 아니 그러면 여러분, 우리 레나가 이렇게 멋지게 두 바퀴나 돌았는데 박수 너무 적은 거 아닌가요?
와. 와우.
박수! 마지막 원박 더 멋지게 받아보겠습니다. 원박 멋지게 간다!
कुकुरभन्दा पनि खतरा कुकुर रहेछ क्या।
퍼포먼스는 더 멋지고 네, 우리 출연했던 가축 친구들 여러분께 다시 한 번 더 인사드리겠습니다. 오늘 만나서 너무 반갑고요. 모두들 그럼 기회 되면 다음에 또 봐요. 안녕! 3, 2, 1.
कुखुरा आयो, कुखुरा।
자, 이번에는 우리나라 소녀상 친구들 나가네! 여러분 다시 한 번 더 박수로 맞이해주세요. 멋쟁이 사육사와 아프리카 불닭! 자, 이번에는요 뽀송뽀송 예쁜 털을 가진 녀냐 친구들까지 달려라!
बस भयो। ला, एउटा कुखुरा छोड्यो।
아이 참 잊지 말아주세요. 자, 그리고 여러분께 다양한 매력을 보여줬죠. 우리 귀여운 오리 친구와 깜찍이 천등 오리 친구들, 그리고 마지막으로 멋쟁이 갈색 거리까지 뒤뚱 뒤뚱 안녕히 가세요.
एउटा कुखुरा छोडिएछ उ त्यहाँ ऊ। 안녕 안녕
자, 이제 정말로 같이 노래 한마당 막을 내릴 시간이 됐는데요. 여러분, 그래도 마지막은 좀 멋지게 장식을 해야겠죠.
안녕 안녕।
그래서 준비했습니다. 여러분께 바칠게요. 마지막 피날레 멋지게 비상 가자! 네, 지금까지 안성팜랜드 같이 노래 한마당 도시였습니다. 마지막까지 즐겁게 관람해주셔서 대단히 감사드리고요. 우리 남은 시간도 체험극장에서 즐거운 추억 만들어주시기 바랄게요.
कति सानो कुखुरा।
선수들 감사합니다. 그럼 안녕! 네, 눈앞에 있는 장애물은 강아지를 위한 장애물입니다. 우리 어린 친구들이 만지거나 올라타지 못.
के अरे कुखुरा अनि त्यहाँदेखि हाँस अनि बाख्रा भेडाहरू सब अनि कुकुर सबैको उयो हेऱ्यो। सबैभन्दा राम्रो चाहिँ के यहाँ सबैभन्दा राम्रो चाहिँ कुकुरको उयो रहेछ खेल।
4.5मा रहेछ।
त्यो ट्रेनिङ पनि उयो गरेर होला, जे होस् केटाकेटीहरू भुलाउने चाहिँ राम्रो उयो गरेको रहेछ। तर ठुलो मान्छे पनि भुलिहाल्यो 15 मिनट जति त लगभग। यहाँ हामी चाहिँ है धेरै ठाउँमा घुम्नु जान्छौँ अनि म भ्लग पनि बनाइराखेको हुन्छु होइन। अनि के हुँदो रहेछ भने चाहिँ जहिले घुम्ने ठाउँमा चाहिँ हामी त्यो घुम्ने बेलामा अब कुनै कुनै ठाउँमा के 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 इभेन्टहरू अथवा के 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 फुल फुल्ने सिजनमा अनि त्यहाँदेखि अरू अरू के के भइराखेको हुन्छ नि त, त्यो समयभन्दा अलिकति अगाडि पुगिहाल्दो रहेछौँ कि। अनि जस्तो आज यहाँ पनि त आन्सङको फार्ममा आएको, यो फार्ममा चाहिँ अब उयोहरू चाहिँ छ, जनावरहरूदेखि लिएर फुलहरू हो नि त विशेष गरी। यो पछाडि यो भागहरू देखिराखेको छ नि, यो सबै भागमा चाहिँ खासमा फुल फुल्छ के, यो सबै भागमा चाहिँ फुल फुलाउँछ। अलिक पछाडि हामी चाहिँ के अरे अलिक छिटो आइँदो रहेछ, आज पनि फुल फुलेकै छैन रहेछ। अनि त्यो के अरे घाँस रातो हुने त्यो पनि बेला भएको छैन। अहिले सेप्टेम्बर त हुँदैछ, अक्टोबरको दोस्रो हप्तातिर चाहिँ लगभग हुने रहेछ। अलिक छिटो आइपुगेछ, त्यत्रो टाढोबाट आएको है, खतम भइहाल्यो नि। तर यसो फ्रेस चाहिँ भइयो। अब बिरामी बिदा पनि सकिहाल्यो। अब बिरामी बिदा सकिएकोले गर्दाखेरि भोलि एक दिन आइतबार अनि पर्सिको दिनदेखि त काम पनि गर्नुपर्ने छ। काम गर्ने 2 हप्ता भयो काम नगरेको, अल्छी अल्छी चाहिँ लागिरहेछ। अब काम गर्नुपर्ने नै छ, काम नगरी पनि हुँदैन। यो आन्सङको फार्म चाहिँ है यति ठुलो एरिया छ, यति ठुलो एरिया। यो आन्सङ फार्मल्यान्ड भन्ने छ होइन, आन्सङको फार्मल्यान्ड भन्ने। यो चाहिँ प्राइभेट प्रपर्टी हो कि न के हो थाहा छैन होइन, तर यति ठुलो एरिया छ है यहाँनिर, जग्गा जमिनहरू प्रशस्त। अनि त्यसमा अब जनावरहरूको लागि उयोहरू गराएको छ, ठाउँहरू बनाइदिएको छ, अनि डुल्ने प्रशस्तै जमिनहरू छ। अनि अब हिँड्नुको लागि उयोहरू पनि बाटो पनि मजाले बनाइदिएको छ, पिसाउने ठाउँहरू, टोयलेटहरू ठाउँ ठाउँमा। यत्रो ठुलो एरियामा सबै उयो सेवा सुविधा चाहिँ दिएको छ। अनि यहाँनिर के अरे काम गर्ने मान्छेहरू पनि कति धेरै रहेछ क्या, स्टाफहरू। अनि रोजगारी पनि, अनि मान्छेलाई रोजगारी पनि दिइराखेको छ, मनोरञ्जन पनि दिइराखेको छ। दामी। यो प्रायः जस्तो यो आन्सङ फार्मको एउटा टिकटकतिर चाहिँ धेरै भिडियो देखिराखेको होइन। हामी अलिक छिटो आएकोले गर्दाखेरि चाहिँ यो खासै उयो भएन। यो एक ठाउँ यो राम्रो भएको यो चाहिँ अनिवार्य रूपमा यहाँनिर उयो हुन्छ। यहाँ म देखाउँछु है त। यो भ्यू चाहिँ दामी देखिँदो रहेछ अहिले चाहिँ, तर यो के अरे उयै छैन, पातहरू अलिक मजाले आएको छैन कि न सुकिगएको होइन नि, सुकेको यो अब आउने मजाले पात आएकै छैन रहेछ।
अहिले अब
यो दामी भ्यू भयो होइन।
काटे
अनि यतातिर त सब ब्लू एरो ट्री लाइनेड पाथ अरे। यो चाहिँ यो दामी यो के अरे ड्रोनबाट सुट गरेको देखिन्छ है यो ठाउँ। यहाँ छेउमा आएर त खासै राम्रो देखिँदैन अहिले, यो मजाले पातहरू पनि नभएकोले गर्दा होला। तर दामी आएको फुलको नाममा यति यति रहेछ, यति यति। ए तर यो त सयपत्री, यो के भन्छ यसलाई, गोदावरी कि के भन्छ?
यो यसलाई यसको नाम चाहिँ के भन्छ, यो हामीले चाहिँ गाउँमा चाहिँ धनकुटे फुल भन्थ्यौँ होइन, कोही कोहीलाई धनकुटेतिरबाट लेख्थ्यो होला, त्यही भएर
धनकुटे, धनकुटे फुल अरे यो चाहिँ होइन। खै गोदावरी जस्तो जस्तो छ होइन कि?
त्यसबाट उयो गर्नु
यतिर यति यति रहेछ।
अब यो चाहिँ फुल्ने चाहिँ यतापट्टि चाहिँ
यो फुल हेर्नु आएको यत्रो फुल रहेछ त। यतातिर त अलिक बाक्लै रहेछ त फुल। दामी
यतापट्टि फुल्नु थाल्छ,
फुल हेर्नु आएको है, यति
यतापट्टि चाहिँ अब फुल्नु सुरु हुन्छ
फुल हेर्नु आएको यति यति भए पनि फुल हेरियो, मन ढुक्क भयो।
पानी
फुल देखिएन भन्ने त भएन नि त कमसेकम पनि।
पोल्ने घोडा
ए सानो खालको रहेछ, अस्ति नै आउँदाखेरि त दुईटा थियो। उहाँ रहेछ है घोडा, ऊ पर बसिरहेछ घोडा।
हुन्छ, फोटो राम्रो होला।
यता यो के अरे भुइँमा मजाले ओछ्याएर होइन हिँड्दाखेरि होइन, दुईटा रहेछ नि घोडा। यहाँ चाहिँ दुईटा रहेछ नि त घोडा। ए उता माथि पनि रहेछ, यहाँ अलिक सानो सानो रहेछ होइन दुईटा।
पोल्ने घोडा
उहाँ माथितिर चाहिँ अलिक ठुलो रहेछ।
ऊ चरा मजाले चाहिँ
यहाँनिर हेर कस्तो राम्रो बाटो बनाइदिएको हिँड्नुको लागि, यो धुलोहरू नउडोस् भनेर। उ त्यहाँनिर चाहिँ अलिक ठुलो रहेछ घोडा। ए अर्कोपट्टि पनि रहेछ यी होइन, धेरै रहेछ नि घोडा त। ऊ यहाँ ठुलो रहेछ एउटा, दुईटा, यहाँ दुईटा, उता दुईटा चारटा, उता दुईटा चारटा, उता माथि पनि छ जस्तो छ। बाटो चाहिँ दामी के, पछाडिको पनि बाटोहरू यस्तो छ यी पछाडिको बाटो। टोइलेटहरू चाहिँ के अरे यहाँनिर जे होस् सुविधा चाहिँ राम्रो हुने कि, टोइलेट ठाउँ ठाउँमा राखिदियो। त्यसलाई अहिले घोडाहरूलाई बाँधेर राख्नु थालेको छ कि क्या हो नि।
होइन, उयो चाहिँ
यहाँनिर चाहिँ घोडाहरू छुन मनाइ छ होइन, मुलिसाको छुई अरे। ऊ छवटा रहेछ घोडा। ऊ यहाँ दुईटा रहेछ। पहिला पापाको घोडा थियो एउटा घोडा, अनि त्यो घोडा त छुच्चो थिएन हौ, अर्को एकजना मामाको चाहिँ घोडा छुच्चो थियो। हामी केटाकेटी पनि चलाइदिन्थ्यौँ, केही पनि गर्दैन थियो त्यो घोडाले। पछि त त्यो घोडा बेच्यौँ। अनि घोडा सम्झिने घोडा कोरियामा है मैले सुनेको के अरे भने अब यहाँ त कोरियामा त गाडीहरू यहीँनिर बनिने भएकोले गर्दाखेरि प्रायः जस्तो सबैको घरमा गाडी हुन्छ, एउटा दुईवटा तिनवटा सबै गाडी हुन्छ होइन। अनि पहिला हाम्रो गाउँतिरको कुरा चाहिँ अब घोडाहरू हुँदाखेरि चाहिँ अब त्यो घोडा हुने मान्छेहरू चाहिँ अब धनी भन्दैन थियो नि त। अनि यहाँ कोरियामा चाहिँ के भन्दो रहेछ भने, यहाँ कोरियामा चाहिँ कसैको घरमा घोडाहरू छ भने त्यो मान्छे चाहिँ एकदमै धनीमा गनिन्छ अरे कि।
कुहिरो पनि रहेछ त।
अब हाम्रोतिर त के अरे गाडीहरू भयो भने चाहिँ धनीको घर हो अनि धनी मान्छे हो भनेर भनिन्छ नि त। तर यहाँ कोरियामा चाहिँ अब गाडीहरू धेरै भएकोले गर्दाखेरि होला यहाँनिर चाहिँ गाडी जस्तो सुकै भए पनि त्यो उयो भएन कि, मतलबै भएन। तर यहाँ घरमा चाहिँ घोडा छ भने चाहिँ त्यो मान्छे चाहिँ एकदम धनी मान्दो रहेछ कि। यहाँ कोरियामा घुम्ने ठाउँ चाहिँ साह्रै धेरै है भएको। यहाँ चाहिँ यस्तो राम्रो उयो देखिरहेछ है। आहा, कस्तो मजाको, वाउ। तर यो के भएर कुनै कुनै चाहिँ नचलेको हो यो, यिनीहरू चल्दैन त कुनै कुनै त नि। यसमा के खराबी भएको हो भन्नु,
यता हेर्नु
यसमा के खराबी भएको भन्नु त? आची सबै कालो लागेछ, छिटो न हो। ए हान्नु है।
यस्तो रिसाएको।
के अरे यो नघुमेको, त्यो नघुमेको उयो घुमाइदिएको त यी हात त यस्तो पो भयो। कस्तो राम्रो देखिएको नि। आहा, वाउ।
ल्याउनु त म
ए अब चाहिँ हामी घर जाने बेला भएछ, पानी पनि पर्नु थाल्यो है। अब फुल फुलेको बेलामा आउला फेरि पनि, फार्म चाहिँ डुल्यो मजाले। अब चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला। फेसबुकमा होइन, युट्युब च्यानल चाहिँ उयो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। ल अब चाहिँ हामी छुट्टिन्छौँ, बाई बाई। फेरि अर्को मेरो भिडियो आउने दिन भनेको बिहिबार है, अनि बिहिबार आउँछ, प्रत्येक हप्ताको बिहिबार आउँछ। अनि युट्युब च्यानललाई माया गरिदिनु होला, म नयाँ नयाँ भिडियो लिएर आउँछु।
ढाल्छु।
अहिलेलाई चाहिँ बाई बाई।